यतिसम्म इतिहास रच्न आँट्यो कि त्यहाँ एउटा पुल बन्दैछ झोलुङ्गे, त्यही पारी अब महाकाली नदीमाथि पनि पुल थाप्ने कि भनेर हाम्रो प्रस्ताव श्रम संस्कृति पार्टीले पारीको स्थानीय सरकारसम्म पुर्याइसकेको छ।
अह अह अह
कागजपत्र हामीले फरवर्ड गरिसकेका छौँ।
अह
उहाँहरूले हामीलाई के भनेको छ भने यो कागज चाहिँ हाम्रो दिल्लीसम्म पुग्नुपर्ने भएको कारणले गर्दा समय लाग्न सक्छ होइन।
अह अह
यो कुरा हामीले संसदमा नै उठाइसकेको छौँ नि होइन।
हो
महाकाली नदीमा पनि तपाईँको चाहिँ पुलको आवश्यक छ होइन। त्यहाँ त झोर्लुङ्गे पुल होइन, त्यहाँ त भारतसँग तपाईँको व्यापार गर्ने खालको नै एउटा ठुलो पुलको आवश्यक छ नि होइन।
अँ अँ
त्यो हिसाबले हामीले अगाडि प्रोसेस चालेका छौँ। अब हेरौँ कतिसम्म सफल हुन्छौँ। त्यो सफल भयो भने फेरि हामी त्यहाँ पनि अर्को झोर्लुङ्गे पुल तुक्कातु सुरु गरिहाल्छौँ।
झोलुङ्गे पुल हाल्ने कि त्यहाँनिर मोटरेबल पुलै हाल्ने?
अब मोटरेबल पुलको लागि प्रोसेस लामो हुन्छ, त्यो दुई पक्ष त्यो अब सिमाना भएको कारणले गर्दा दुई पक्षको चाहिँ तपाईँको कुटनीतिक अब हाम्रो होइन मन्त्रालयहरू बसेर होइन, विदेश मन्त्रालयहरू बसेर त्यसको सम्झौता गर्नुपर्ने देखिन्छ।
हो हो अह हो अह अँ हजुर
तर झोर्लुङ्गे पुल बनाउनुको लागि हाम्रै तपाईँको चाहिँ प्रोसेसले हुन्छ भने हामीले स्थानीय सरकारसम्म हाम्रो कागजहरू पुर्याइसकेका छौँ।
अह
त्यही कागजबाट झोर्लुङ्गे पुल लगाउनुको लागि त स्वीकृत भयो भनेर अनुमति भारतबाट आयो भने त हामी त भोलि नै फेरि अर्को टोली 200 जनाको श्रमदाता पूर्वबाट फेरि प्रस्थान भइहाल्छौँ भोलि नै महाकाली नदीमाथि।
भोलि नै त्यो महाकाली नदीमाथि पुल हाल्नलाई तपाईँहरू भोलि नै प्रस्थान गर्न तयार,
त्यो खालको भोलि नै प्रस्थानै 200 जना भोलि नै
यदि इन्डियाले स्वीकृति दियो खण्डमा।
स्वीकृत दिएको खण्डमा भोलि नै। तर यतातिर नेपाल सरकारको त ध्यानै छैन। त्यहाँको जनतालाई त नेपाल सरकारले मेरो जनता नै भन्दैन।
यहाँ काठमाडौँकै जनतालाई त जनता भनिरहेको छैन।
त्यहाँको जनता सुन्नु न, होइन, त्यहाँको जनता त सबै भारतको निर्भरमा बाँचिरहेको छ अहिलेसम्म।
हो हो
उनीहरूले नेपाल सरकार छ भन्ने त अनुभूति नै गरेका थिएन, गरेको थिएन।
गरेकै छैन है।
जब हर्क साम्पाङ पुगेपछि मात्रै पो हो नेपाल सरकार पनि रहेछ, नेपालमा पनि नेता रहेछ भन्ने कुरा उनीहरूले महसुस गर्नु पायो। अझै पनि तपाईँको त्यो ठाउँमा अझै पनि नेपाल सरकारको विकास पुगेको छैन। हर्क साम्पाङ पुगेपछि मात्र बल्ल बल्ल मोटरेबल बाटो पुग्यो क्या, 35 वर्षपछि।
कच्ची बाटो 35 वर्षपछि,
35 वर्षपछि गणतन्त्र आएको त 35 वर्ष भयो नि त।
35 वर्ष हो।
राजाको पालामा पो तपाईँको चाहिँ सडक खन्दाखेरि पनि दिँदैन थियो होइन, बाटो बनाउनु दिँदैन थियो।
हो
तर त्यो राजतन्त्र फालिसकेपछि गणतन्त्रमा 35 वर्ष लाग्यो क्या त्यहाँ विकास पुग्नु। बल्ल अस्ति भर्खर
एउटा मोटर चार चक्के गाडी पुग्नलाई 35 वर्ष लाग्यो।
35 वर्ष लाग्यो, अस्ति भर्खर पुग्यो क्या।
हो
हर्क साम्पाङ त्यहाँ नपुगेको भए त्यो पनि सम्भव थिएन। तपाईँ जानुहोस् न एकचोटि, त्यसको त्यहाँको भूगोल हेर्नुहोस् न, तपाईँ देख्नु बित्तिकै आश्चर्यचकित बन्नुहुन्छ क्या। ओहो, बाँदर पनि लडी मर्ने भिरहरू छ।
हर्क साम्पाङलाई त त्यहाँका मानिसहरूले अहिले त हाम्रो उद्धारकर्ता नै भनिरहेको अवस्था छन्।
तर फेरि यति भनिरहँदा सुन्नु है, फेरि यति भनिरहँदा त्यहाँको जनतालाई हामीले राजनीतिकरण गर्नको लागि त्यहाँ विकास गरेको होइन है।
हजुर,
हामीलाई उहाँ त्यहाँ सुन्नु न, त्यहाँ अब अहिले त पब्लिकले त राजनीति गरिरहेछ नि, तर हामीलाई भोट नदिँदा पनि हुन्छ भनेका छौँ।
राजनीतिकरण किन गर्ने हो र भन्ने? हो हो हो
त्यहाँ दार्चुला दुम्लिङका जुन जनताहरूले हामीलाई भोट नदिँदा पनि हुन्छ, हामीले भोट चाहिँ तपाईँको ब्याङ्क बनाउनको लागि उहाँहरूलाई त्यो विकास गरिदिएको होइन। त्यहाँको समस्या, त्यहाँको दुःख, त्यहाँको मार्का, त्यहाँको वेदना, एक त्यहाँ कुनै पनि यस्तो तपाईँको चाहिँ परिवार छैन जसले चाहिँ तुइन चुटेर परिवार आफ्नो नगुमाएको होस् क्या।
तपाईँ जितेन बान्तवा कलाकारितामा जमिरहेको, सङ्घर्ष गरिरहेको, समाजका व्यतिथि विरुद्धमा बोलिरहेको मान्छे हर्क साम्पाङ ठ्याक्कै आउनुभयो। सायद हर्क साम्पाङसँग तपाईँलाई भेट गराउने मान्छे पनि यहाँ इन्द्रजी विसाजी नै हुनुहुन्छ होला। तपाईँहरू एक खालको तपाईँहरूको त्यो भेट भयो, भेटपछि ठ्याक्कै तपाईँ हर्क साम्पाङको पथलाई तपाईँले पछ्याएर हिँड्न थाल्नुभयो होइन? आज तपाईँ यतिखेर त्यो पार्टीको हर्क साम्पाङको पार्टी, सुन्नुहोस् न, हर्क सुन्नु श्रम संस्कृति पार्टीको तपाईँ केन्द्रीय सहकोषाध्यक्ष पनि हुनुहुन्छ होइन?
होइन, यस्तो छ हर्क साम्पाङ, सुन्नु न, मैले तपाईँ कुरा
यो पिरियड चाहिँ करिब 1.5 वर्षको होला, 1 देखि 1.5 वर्षको होइन? यतिखेरसम्ममा तपाईँले हर्क साम्पाङमा परिवर्तन वा पहिला तपाईँले शङ्का गरेको हर्क साम्पाङ, तपाईँले त्यतिखेर चाहिँ अविश्वास गरेको हर्क साम्पाङ, अविश्वास सँगसँगै शङ्कासहित समर्थन गर्न थालेको हर्क साम्पाङ, अनि 100% यो मान्छे बाहेक अरूले देश बनाउन सक्दैन भनेर विश्वास गरेर हिँड्न थालेको हर्क साम्पाङ कस्तो पाइरहनु भएको छ?
यस्तो छ। उहाँसँग पहिलो कुरा त मेरो भेट कसरी भयो भन्ने कुरामा जाउँ। उहाँसँग चाहिँ मेरो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियानमा भेट भएको, जसमा मेरो व्यक्तिगत मैले 50,000 दिएको छु त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि। त्यहाँबाट नै मैले उहाँलाई एउटा के महसुस गरेँ भने यो मान्छे चाहिँ पिल्सिएको मान्छेको लागि एउटा आवाज रहेछ है भन्ने मैले बुझेँ। यो देशमा त जहाँ पनि मन्दिर मात्र बनाइन्थ्यो नि, तर पूर्वमा एउटा ठुलो आर्ट गर्नुभयो सुम्निमा पारुहाङको प्रतिमा बनाउने। यसको लागि मेरो उहाँलाई व्यक्तिगत सलाम छ है।
चोक चोकमा यहाँ त मन्दिर मात्रै बनाउनु पर्छ भन्ने एउटा थियो नि त सिस्टम होइन। तर त्यो सिस्टममा उहाँ भिलेर सुम्निमा पारुहाङ पनि किराँत सभ्यताको चाहिँ एउटा ठुलो आस्थाको केन्द्र हो है भनेर उहाँले जुन खालको एउटा आर्ट गर्नुभयो, त्यतिखेरदेखि नै मैले उहाँलाई स्वीकार गरेँ। त्यसपछि उहाँको महानगर उपनगरपालिकामा आएर, धरानको पालिकामा आएर उहाँले जुन खालको काम देखाउनु भयो, त्यसपछि त उहाँ आइडलै हो नि।
अहिले कस्तो पाइरहनु भएको छ?
अहिलेको स्थितिमा अब एउटा पार्टीको अब अध्यक्षज्यू होइन, अब देशको नेता, अहिले त अब उहाँ हिरै छ नि। उहाँको विषयमा भन्ने छि भन्ने ठाउँ मैले अहिले भेटेको छुइनँ, तर गल्ती गरेको ठाउँमा फेरि म छोड्नेवाला पनि छुइनँ, मलाई पनि नछोड्नु।
अहिलेसम्म तपाईँले अहिलेसम्म उहाँलाई चाहिँ हिरो देख्नुहुन्छ।
यदि उहाँले सुन्नु फेरि, यदि पुराना दल जस्तै अध्यक्षले गल्ती गर्दै जाने अनि हामीले चाहिँ उहाँलाई काख खिच्याप्दै जाने, काँध थाप्दै जाने गरियो भने हामी पनि सकिनु समय लाग्दैन।
मैले हिजो एउटा स्टेटस लेखेको छु क्या मेरो फेसबुक वालमा, मैले यसरी सामान्यतया निहालेँ होइन।
हजुर,
वास्तवमा हर्क साम्पाङको स्टेटसको मान्छेले धेरै विरोध गरे होइन, कति लेख्या कति लेख्या कति बोल्या भनेर, तर यथार्थ त त्यही स्टेटस लेखेकै जगमा टेकेर श्रम संस्कृति पार्टी बन्यो र यतिखेर चाहिँ देशको 5औं ठुलो दल पनि छ होइन।
हो, सत्य हो।
हर्क साम्पाङले अहिले पछिल्लो समय उहाँले लेख्ने स्टेटसहरू अलिकति परिष्कृत गरिएका, सुधारिएको जस्तो पनि देखिन्छ, तर अलिक कम्ती भएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
यस्तो छ, हर्क साम्पाङलाई नै एक दिन त्यो स्टेटस बढी भयो भनेर लेख्नुहोस् भन्ने छन्, किनकि अब देशकै प्रधानमन्त्री त बोल्नै मान्दैन, अनि बोल्नु नमानेपछि बोल्ने व्यक्ति को छ त भनेर खोज्नु परेन। त्यसमा चाहिँ हर्क साम्पाङ आउनुहुन्छ। त्यो अहिले नबुझेकाहरूले बुझ्ने समय आउँछ। जसरी अहिले बालेन बोलिरहेको छैन नि कतै पनि, त्यहीँबाट उहाँहरू आजित भएर होइन किन बोल्दैन भनेर डिप्रेसनमा जाने समेत हुनेवाला छ उहाँको समर्थकहरू। म त भन्छु डिप्रेसनमै जान्छ, किन चाहिँ बोल्दैन त भनेर।
त्यहाँ
अहिले यिनीहरूले अहिले त नयाँ नयाँ छ नि त, बोल्दैन, ठिक छ, राम्रो छ, काम गर्छ भनिरहेछ नि, तर एक दिन नबोलेकै कारण बालेन शाहको समर्थक डिप्रेसनमा जान्छ र बोल्ने हो।
संसदहरू पनि कुटाकुट गर्न बेर लाउँदैनन् होइन त त्यहाँ?
अनि त्यसपछि चाहिँ हामीलाई बोल्ने मान्छे चाहियो को त भन्दाखेरि हर्क साम्पाङ, अनि मात्र चेत खुल्छ नेपालीको, बोल्ने मान्छे नै चाहिने रहेछ। उहाँसँग अन्तर्क्रिया गरिराख्नु, गाली नै गरे पनि अन्तर्क्रिया त हो नि त। अब बालेनसँग त न गाली गर्नु, न सुझाव दिनु, न सल्लाह दिनु, के छ त खोइ, आधार छ?
केही नै छैन।
नबोलेपछि के चाहिँ भन्ने
यतिखेर तपाईँलाई लगाइएका एक दुईवटा आरोपहरूको बारेमा खोतलेर हामी अन्त्य गरौँ है।
हुन्छ।
तपाईँलाई त्यो तपाईँले हाल्ने क्युआर, जुन क्युआरबाट चाहिँ तपाईँलाई के हो क्युआर व्यापारीसम्म भने क्या, यो हुन त मैले तपाईँलाई पहिला पनि सोधेको, फेरि पनि त्यो कुरा चाहिँ उठिरहेको उकिरहेको भएर मैले तपाईँलाई सोध्दैछु, यो क्युआर व्यापारी भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
ती क्युआर व्यापारी भन्नेलाई पहिला तपाईँको हिसाब हामीलाई बुझाउनु न। 182वटा नयाँ सांसद मध्ये अहिले जुन चाहिँ सरकारमा बसेका सांसदहरूको क्युआर हामी देखाइदिउँ तपाईँहरूलाई।
त्यस्तो छ र उनीहरूको पनि छ।
100मा 50 जना त नि फेसबुकमा आफ्नो क्युआर, व्यक्तिगत क्युआर राखेर चुनाव जितेका सांसदहरू छन्। उहाँहरूको हिसाब पहिला खोज्नुहोस् न, कि आफ्नो चाहिँ सबै लुकाउने अनि अरूको चाहिँ खोज्ने।
साह्रै विरोध गरिरहेछन् तपाईँहरूलाई।
तपाईँको 182वटा सिट ल्याउने तपाईँको रवि लामिछाने पनि एक समयमा क्युआर सञ्चालक नै होइन। मैले खुद सहयोग गरेको छु, तर सुन्नु न
तर अरूले उसले गर्यो भन्दैमा तपाईँहरूले पनि गर्ने त भने।
कि होइन, उनीहरूले गरेको फेल भयो, हामीले गरेको त अब क्युआरबाट आएकै पैसाले पुल बन्न आँट्यो त।
दुम्लिङका जनताको उद्धारै हुँदैछ त्यहाँनिर।
हो हो हो। अब उहाँहरूले चाहिँ
दुम्लिङका जनताले त्यो झोलुङ्गे पुलबाट वारपार गर्दै गर्दा जीव
अब अहिले त उहाँहरूले त विश्वास गर्ने आधारै छैन नि। अब त क्युआरै राखे पनि जे राखे नि उहाँलाई एक रुपियाँ दिनेवाला छैन। र उहाँ त्यो प्रश्न उठाउने फेरि सहयोग गर्ने व्यक्ति पनि होइन नि त। यो त साइबर सेना हो जसले कसैलाई 5 पैसा सहयोग गरेको हुँदैन, अनि त्यस्तोलाई हिसाब दिएर हिँड्छौँ हामी। तर जसले सहयोग गरेको छ त्यो सहयोग चाहिँ
यदि 5 रुपियाँ कसैले सहयोग गरे भए पनि
गरेको त्यो चाहिँ खोज्ने अधिकार उहाँलाई छ। फेरि सहयोग गर्ने व्यक्तिले,
त्यो तपाईँले यदि उहाँले 20 वर्ष पछाडि तपाईँलाई त्यो हिसाब देखाउनुहोस् त भन्यो भने
मैले त पहिल्यै भनेको छु त, यदि कसैको पनि हिसाब मेरोबाट 1 रुपियाँ तलमाथि भएको रहेछ भने 1को 3 गुणा दिन्छु भनेको छु क्या।
तर तपाईँहरूलाई परिवार पाल्नको निम्ति क्युआर चाहिँ युज गरे पनि भन्छन्, पार्टीको नाम बेचेर।
अनि योभन्दा अगाडि अनि होइन, यो पार्टीमा आउनुभन्दा अगाडि के हामी पालिएका थिएनौँ? त्यो हाम्रो हेर्नुहोस् न ब्याकग्राउन्ड, हाम्रो लाइफहरू चट्ट आफ्नै घरको छतमा बसेर तपाईँको कालो बङ्गुर सेकेर खाएका भिडियोहरू छ नि त। यो पार्टी खोलेको त कति भयो र?
6 महिना पनि कटेको छैन, 7 महिना हुँदैछ।
6-7 महिना हुँदैछ।
अनि आजभन्दा तपाईँको चाहिँ 5-6 वर्ष अगाडि होइन गरेका हाम्रा लाइफ स्टोरी हेर्नुहोस् न, अलिसानै जेको छौँ त, लग्जरी नै छ त।
भीम उपाध्यायले तपाईँको अध्यक्षलाई खेदैकै खेदैछन्।
ती मान्छे आफै आरोपित हो क्या, सरकारले आरोप लगाएको मान्छे हो।
तपाईँहरूलाई भीम उपाध्याय सबैभन्दा बढी चाहिँ भीम उपाध्यायले तपाईँहरूलाई क्युआर पार्टी भन्छन्।
त्यो मान्छेलाई चाहिँ म नक्सलवादी भन्छु।
कसरी?
उसकै वंशले यो देशलाई यो भाडखालोमा हाल्दाखेरि उहाँको होइन वंशको लिस्ट नाम नल्याउने, तर केही राईहरूले गलत गरेको यसमै पुरै राईहरूलाई उनलाई मुसिराख्नु भएको छ।
भनेको कुन राईले नराम्रो गरेको भन्ने हो?
अब कुन राईले गर्यो त त्यसले प्रमाण दिनु पर्यो।
तपाईँलाई त खोइ कतिवटा 12-14 जना राईहरूको लिस्ट उहाँले सार्वजनिक गरेर त्यसमध्ये तपाईँ पनि एकजना क्युआर व्यापारी भनेर लगाएको छन् क्या तपाईँलाई।
हो, तीमध्ये सब त्यो तीमध्ये पुष्टि गर भन्यो भने त्यो मान्छे जेल जान्छ। चुनौती दिन्छु म, पुष्टि गर।
किन नभन्नु भयो तपाईँहरूले? भन्न पर्दैन,
हामी गर्छौँ नि, हामी व्यक्तिगत पनि उहाँलाई अगाडि ल्याउँछौँ र कानुनी रूपमा हामी पार्टीगतले पनि।
भन्न पर्दैन, किनभने खराबलाई सहनु भनेको चाहिँ तपाईँ पनि तपाईँ खराब छ भन्ने प्रमाणित हुँदै जानु हो क्या।
हो हो हो, होइन होइन, हामीले त्यसको प्रतिकार गरिरहेछौँ नि, कसले भन्ने चुप लागेर बसिया छ?
खोइ त डुग्रेका डुग्रै छन् ती काका,
हामीले सामाजिक सञ्जालको मार्फतबाट दिइराखेका छौँ होइन, त्यसलाई हामी तान्छौँ, तिनलाई हामी तान्छौँ।
साँडे गोरु जस्तै हक्का हक्का गरिरहेछन्।
ती मान्छे यस्तो हो क्या, जसको सरकार आयो भने उसैको समर्थन गर्छ, किनकि उसको पनि कालो कर्तुतहरू छ नि, त्यो कालो कर्तुत होइन उसको उसले सरकारको समर्थन गरेन भने ऊ आफै खोरमा जान्छ क्या।
मेलम्चीको खोइ कति करोड त छ अरे भन्छन्।
ती व्यक्ति नक्सलवादी व्यक्ति हुन्, नक्सलवादले ग्रसित व्यक्ति हुन्।
उनले तपाईँहरूलाई नस्ले भन्छन्, उनले तपाईँहरूलाई नस्ले भनिरहेछन्,
हो, होइन होइन, त्यो गलत छ। उनले कुनै पनि राम्रो तपाईँ कुनै पनि राईले राम्रो काम गरेको ती व्यक्तिले देख्छ?
राई पार्टी भनिरहेछन् तपाईँहरूलाई त।
ती व्यक्ति यतिसम्म सानो सोचको मान्छे छ कि आँखा चिम्सीहरू त धनी भएको देख्नै हुँदैन उसलाई। उसलाई के लाग्छ भने मेरै वंशले मात्रै यो देशमा चाहिँ पैसा कमाउनुपर्छ, मेरै मान्छे मात्रै चाहिँ पढे लेखेका छन्, मेरै मान्छे मात्रै धनी हुनुपर्छ भन्ने चेत नक्सलवादी मान्छे हो क्या ऊ। तपाईँले अध्ययन गर्नुहोस् न त्यो मान्छेको पोस्टहरू। उनले ब्राह्मण समुदायको होइन, आर्य समुदायको, खस समुदायको विरोधै गर्दैन भनेपछि त्यस्तो मान्छेको कुरा पत्याइदिने तपाईँ हामीले, म चाहिँ सिधै भन्छु त्यो मान्छे नक्सलवादी हो।
त्यो मान्छेलाई तपाईँले कारबाहीको दायरामा ल्याउनु पर्दैन?
हामी ल्याउँछौँ, हाम्रो प्रोसेसहरू अगाडि बढेको छ, ढुक्क हुनुहोस्। हामी व्यक्तिगत पनि त्यो मान्छेलाई ल्याउँछौँ र पार्टीगत पनि त्यो मान्छेलाई हामी अगाडि ल्याउँछौँ,
कहिलेसम्म? कारबाही गर्नुपर्छ भन्ने हो।
कारबाही ल्याउँछौँ, कारबाही गर्छौँ।
हर्क साम्पाङ, अन्तिम प्रश्न हो यो। हर्क साम्पाङ कहिले प्रधानमन्त्री बन्दैछन्?
जहिले मिडियाले सही सूचना जनताहरूसम्म पुर्याउँछ, त्यो खराने ग्याङको सूचनाहरू जनतासम्म पुर्याउनु हो भने यो देश पनि सकिन्छ र हर्क साम्पाङ जस्तो इमान्दार व्यक्ति।